परमादेश सरकार होसियार होसियार होसियार, जनता मार्न राजीनामा दे, आयल निगम प्रबन्धक राजीनामा दे, आयल निगम प्रबन्धक राजीनामा दे, अनेरास्ववियु जिन्दाबाद। मोटी तेलमा 3 रुपैयाँ, पेट्रोलमा 3 रुपैयाँ, डिजेलमा 3 रुपैयाँ, त्यो उस्ता हामीले देखे अनुसार हवाई इन्धनमा 5 रुपैयाँ र प्रति सिलिन्डर 75 रुपैयाँ जसरी नेपाल सरकारले वृद्धि गरेको छ, यो भनेको नेपाली जनतामाथिको सबैभन्दा ठुलो अत्याचार हो। त्यति मात्रै होइन, ट्रान्सपोर्टेसनका सम्पूर्ण साधनहरूमाथि यो वृद्धि गराइएको छ। यसरी आजको दिनमा यातायातका साधनहरूको पनि मूल्य र भाडा वृद्धि भएको छ र आजको दिनमा यातायातका साधनहरूमा भाडा बढेका कारण आवत जावतमा इम्पोर्ट र एक्सपोर्टमा मूल्य वृद्धि भइसकेपछि नेपाली जनताको जीवनमाथि सबैभन्दा ठुलो चुनौतीको छेड आज नेपाली जनताले सामना गर्नु परेको छ। यो पेट्रोलियम पदार्थमाथिको मात्रै मूल्य वृद्धि होइन, यो सम्पूर्ण खाद्य पदार्थमाथिको मूल्य वृद्धि, यो भनेको नेपाली जनताको ढाडमाथि टेक्ने र टाउकामाथि हान्ने, नेपाली जनताको जीवन र नेपालको कानुन, नेपाली जनताले बाँच्न पाउने आधारभूत कानुन र नेपाली जनताले घाँस बाँस कपासको ग्यारेन्टी भयो भनेर जसरी यो राज्यका ठुला ठुला कानुनी परामर्शद्वारा निर्माण भएको अधिकार, ठुला ठुला राजनीतिक र सामाजिक आन्दोलनद्वारा स्थापित भएका नेपाली जनताका अधिकारमाथि जसरी हस्तक्षेप भएको छ, आजको दिनमा आरआर क्याम्पसमा हामी जति विद्यार्थीहरू उपलब्ध छौँ, हामी विद्यार्थी साथीहरूले एउटा साङ्केतिक आन्दोलन, एउटा शान्तिपूर्ण आन्दोलन, एउटा नेपाल सरकारलाई आदेशात्मक एउटा आन्दोलन र यो हामीले आज के चुनौती उद्घोष गर्न चाहन्छौँ भने, कृपया हिजो बिहान 4 शहीदले गरेको आन्दोलनले राणा शासनको अन्त्य भएको थियो, यो कुरालाई याद गरियोस्। हिजो 62-63 सालमा विद्यार्थी सङ्गठनहरूले निकालेको आन्दोलनले गणतन्त्र स्थापना गर्ने कुरामा सबैभन्दा प्रमुख भूमिका खेलेको थियो। आजको दिनमा शेरबहादुर देउवाको सरकार ढाल्न यो विद्यार्थीको आन्दोलन काफी हुनेछ। भोलि शेरबहादुर देउवाको सरकारलाई विद्यार्थी सङ्गठनको आन्दोलन मात्रै होइन, यदि यो महँगीले नेपाली जनताको जीवनमाथि यसरी नै कुठाराघात गर्दै गयो भने नेपाली जनता सडकमा उत्रिनेछन्। नेपाली जनता राज्य सरकारको ढोका मात्रै होइन, सिंहदरबारका मूल गेटहरू फोड्न बाध्य हुनेछन्। आयल निगमका प्रमुखहरूको धजिया उडाउनेछन्। यो देशमा नेपाली जनता यदि मैदानमा उत्रेर यो महँगी र भ्रष्टाचारीका विरुद्ध, यो अन्याय र अत्याचारका विरुद्धमा यदि नेपाली जनता उत्रे भने यो कठपुतली सरकारको मात्रै होइन, यो देशका हरेक भ्रष्ट दलाल र यी यस्ता खालका राष्ट्रघाती जनघातीहरूको सत्यानाश हुनेछ भन्ने कुरा उद्घोष गर्दै।
यो सम्पूर्ण देशभरिका जनसमुदायको विषय हो। त्यो कारणले गर्दाखेरि यो आन्दोलनमा हामी मात्रै होइन, सम्पूर्ण यहाँ उपस्थित हुनुभएका र देशभरि रहनुभएका सम्पूर्ण सर्वसाधारणहरूलाई म यो हाम्रो अभियानमा सरिक हुनको लागि हार्दिक अनुरोध गर्दछु। तपाईहरूलाई थाहा छँदैछ, यो विषम परिस्थिति जबदेखि देशमा परमादेशको एउटा नयाँ सरकार गठन भयो, त्यो सरकार गठन भएदेखि विभिन्न बहानामा अघि हाम्रो मदन भण्डारीले भने जसरी ढाडमा टेक्ने र टाउकोमा घनले हान्ने जुन आज चेष्टा भइरहेको छ, त्यसको विरुद्धमा आज हामी यहाँ उभिएका छौँ। हामी यहाँनिर उभिँदाखेरि हामीले पेट्रोलको भाउ, डिजेलको भाउ र ग्यासको भाउ मात्रै होइन, हामीले विभिन्न क्षेत्रमा बढ्दै गइरहेको महँगीको विरुद्धमा हामीले ज्वलन्त आवाज उठाउनु पर्ने भएको छ। यसका साथसाथै आयल निगममा विभिन्न बहाना गरेर समय समयमा जसरी यो भाउ बढिरहेको छ, यसलाई फेरि मूल्याङ्कन गरेर पुरानो भाउमा तपाईँहरू आउनको लागि हामी आग्रह गर्दछौँ र यो आग्रहलाई तपाईँहरूले स्वीकारेर सहर्ष रूपमा तपाईँहरू अगाडि बढ्नुहुन्छ भने त्यसलाई हामी स्वागत गर्दछौँ। यदि हामीले गरेको आजको आग्रहलाई यदि तपाईँहरूले तिरस्कार गरेर अगाडि जानुहुन्छ भने यो हाम्रो आन्दोलनको यो झिल्को मात्रै हो। तपाईँहरूले यदि आन्दोलनको असली स्वरूप हाम्रो मसाल देख्नुभयो भने तपाईँहरूका विभिन्न तह र तब्कामा रहनुभएका तपाईँका सम्पूर्ण कर्मचारीहरूदेखि लिएर तपाईँहरूलाई प्रोटेक्सन दिएर बस्नुभएका परमादेशी सरकारका हनुमानहरूलाई पनि हामी त्यहाँबाट लखेट्नलाई हामी उपस्थित हुनेछौँ। त्यसैले सम्पूर्ण जति उपस्थित साथीहरू हुनुहुन्छ, हामीले हाम्रो केन्द्रीय कमिटीले अझै विभिन्न कार्यक्रमहरू, आन्दोलनका विभिन्न स्टेपहरू तपाईँहरूलाई गर्नका लागि फेरि हामीले निर्देशन दिने नै छौँ। पहिलो चरणमा हामीले चाहिँ आज साङ्केतिक रूपमा चाहिँ एउटा आन्दोलन गरेको छौँ। यो आन्दोलनमा तपाईँहरू सम्पूर्णले एकदमै सौहार्दपूर्ण वातावरणमा साङ्केतिक आन्दोलनलाई वास्तवमै साङ्केतिक र एकदमै सुरक्षित रूपमा जुन आज आन्दोलन गरेर तपाईँहरूले एउटा नमुना प्रस्तुत गर्नुभएको छ, यसैलाई हामीले विभिन्न अरू चरणहरूबाट अगाडि बढाउने नै छौँ र आगामी दिनको आन्दोलनहरूमा पनि सम्पूर्ण यही विद्यार्थी साथीहरू मात्रै नभएर उपस्थित सम्पूर्ण जनसमुदायहरूले चाहिँ हामीलाई सहयोग गर्नुहुन्छ भन्ने ठुलो अपेक्षाका साथ आजको हाम्रो यो आन्दोलनको एउटा पहिलो झिल्कोलाई यही अन्त्य भएको घोषणा गर्दछु। हस्त, धन्यवाद।